आजको भिडियोमा हामी स्पेसल अण्डा करी बनाउन जाँदैछौँ। यहाँहरूले रोटी या नानसँग यसलाई सर्भ गर्न सक्नुहुन्छ। स्पेसली मलाई लाग्छ यहाँहरूले यसको इन्ग्रिडियन्ट्सको बारेमा सोच्नै पर्दैन, किनभने यसको हरेक इन्ग्रिडियन्ट्स मोस्ट प्रोभाब्ली हाम्रो किचनमा पहिले नै हुन्छ। हामीले एगलाई बोइल गर्न बसालिदियो भने त्यतिन्जेलमा हामी भेजिजहरू काटेर प्रिपेयर गर्न सक्छौँ। पानी उम्लिसकेपछि यसमा थोरै नुन राख्छौँ, यसले छोडाउन सजिलो गर्छ र हामी चारवटा युज गर्दैछौँ, यहाँहरूले धेरै या थोरै राख्न सक्नुहुन्छ। यसलाई हामीले हार्ड बोइल गर्नुपर्ने हुन्छ। यहाँहरूले टाइमर लगाएर 15 मिनट्स बोइलिङ वाटरमा यसलाई पकाउनु भयो भने पर्फेक्टली हार्ड बोइल हुन्छ। एग करीको one of the main ingredient प्याजबाट हामी सुरु गर्छौँ। कसरी काट्ने त्यो फरक पर्छ। यहाँहरूलाई म दुईवटा तरिका देखाउँछु, अलमोस्ट सिमिलर हो तर हामी एउटा तरिकाबाट मात्र काट्छौँ। सुरुमा हामी यसको जराको भागलाई काटेर फाल्छौँ। यो फालेन भने चाहिँ हाम्रो प्याज छुट्टिँदैन काटिसक्दाखेरि पनि। मैले चाहिँ क्यामेराको एङ्गलको लागि यसरी काटेको छु, यहाँहरूले चाहिँ भुइँमा राखेर काट्नु होला, हात काट्ने सम्भावना हुन्छ। यहाँहरूले देख्दै हुनुहुन्छ सुरुमा हामी चाहिँ यसलाई एक साइडबाट नछुट्टिने गरी यसरी स्लाइस गर्छौँ। यस्तो गरे पनि हामीलाई प्याज ह्यान्डल गर्न एकदमै सजिलो हुन्छ। मेक स्योर यहाँहरूको नाइफ चाहिँ एकदमै सार्प होस्। त्यसपछि हामीले यसरी काट्यो भने चाहिँ एकदमै मसिनो डाइस हुन्छ। यो गर्दाखेरि मसिनो पनि हुन्छ, इजी पनि हुन्छ हामीलाई काट्नलाई। यो चाहिँ हामीले नर्मल प्रिपेयर गर्दैछौँ। अब यहाँहरूलाई एकदमै फाइन ग्रेभी मनपर्छ भने चाहिँ, अलिकति स्मुथ मनपर्छ भने चाहिँ हामीले सबै कुराहरू प्रिपेयर गरिसकेपछि लास्टमा यसलाई ब्लेन्ड गर्छौँ। त्यो भएर ब्लेन्ड यहाँहरूले गरेर स्मुथ ग्रेभी बनाउने हो भने चाहिँ नि यहाँहरूले यसरी ठुल्ठुलो नै पिस बनाउन सक्नुहुन्छ। ग्रेभीको अर्को इम्पोर्टेन्ट इन्ग्रिडियन्ट भनेको गोलभेडा। यसलाई चाहिँ हामी मिक्सरमा ब्लेन्ड गरेर यसको प्युरे बनाउँछौँ। यहाँहरूले काट्ने हो भने चाहिँ यसरी प्याजकै स्टाइलले मसिनो डाइस बनाउनु भयो भने यो पाक्दाखेरि अलमोस्ट प्युरे जस्तो नै हुन्छ। यहाँसँग ब्लेन्डर छ भने it will be much easier. हामीले कुनै पनि नयाँ डिस बनाउँदाखेरि चाहिँ हामीले अलिकति कम्प्लेक्स वेबाट सोचिरहेका हुन्छौँ। हामीले डेली तरकारीहरू बनाएको जस्तै सोचेर हामीले बनाउने हो भने खास नयाँ कुरा केही पनि हुँदैन। इक्जाम्पलको लागि यहाँले हरियो खुर्सानी काट्दाखेरि मनपर्छ भने मसिनो काट्दा पनि भयो, पिरो त्यति खानुहुन्न भने मैले यसलाई चिरेर राख्न सक्नुहुन्छ। त्यसपछि स्प्रिङ अनियन, यसलाई हामीले अलिकति छड्के काट्छौँ। यो चाहिँ हेर्दा पनि थोरै राम्रो देखिने भएर गोलो काट्दा पनि हुन्छ। अब हाम्रो यति भेजिजहरू प्रिपेयर गरिसक्दाखेरि हाम्रो एग बोइल भइसकेको हुन्छ। यो तातो पानीलाई फालेर हामी चिसो पानी राख्छौँ, त्यो भयो भने हामीलाई छोडाउन सजिलो हुन्छ। मैले चाहिँ अलिकति आइस पनि राखेको छु। यो नुन राख्यो भने चाहिँ अलिकति इजी नै जस्तो लाग्यो मलाई छोडाउन, यहाँहरूले पनि ट्राई गर्नु होला, अथवा यहाँहरूले जस्तो स्टाइलले गर्नुभएको छ बोइल त्यसरी नै गर्न सक्नुहुन्छ। हाम्रो प्रिपेयर गर्नुपर्ने चाहिँ सबै रेडी भइसकेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँ धनियाँ मैले एक्स्ट्रा लिएको छु भने अदुवा लसुनलाई चाहिँ हामीले पेस्ट बनाएर राखेको छौँ। अब हाम्रो रेसिपी स्टार्ट गर्नुको लागि एउटा प्यानमा मैले तेल लिएको छु। यहाँले अलिकति बढी तेल लिन पनि सक्नुहुन्छ, किनभने त्यो पछि पकाउन काम लाग्छ। तर मैले चाहिँ यहाँ थोरै तेल लिएँ। तेल हल्का तातेपछि बेसार नडढ्ने गरी थोरै बेसार राख्छौँ र यसलाई मजाले मिक्स गरेर र यसैमा हामीले बोइल गरेर छोडाएर राखेको एगलाई राख्छौँ। यसमा बेसार राखेको भएर राम्रो कलर पनि आउँछ। एकैछिन यसलाई फ्राई गरिसकेपछि यसैमा हामी थोरै नुन राख्छौँ र यसलाई फेरि चलाउँछौँ। यसलाई हामीले गोल्डेन नहुने बेलासम्म मजाले फ्राई गर्ने हो। मजाले गोल्डेन कलर आइसकेपछि यसलाई हामी निकाल्छौँ। अब हामीले ग्रेभी रेडी गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी प्यान बसाल्छौँ। यहाँले अघिकै प्यान लिन सक्नुहुन्छ, बेसार डढ्ला भनेर मैले त्यसलाई फेरि सफा गरेर लिएको छु। हामी तेल राख्छौँ मजाले प्याज फ्राई हुने गरी। तेल तातिसकेपछि यसमा जिरा, मैले अघि भने जस्तै यहाँहरूले अरू चिजहरू पनि राख्न सक्नुहुन्छ। यसलाई इम्प्रोभाइज यहाँहरूले गर्न सक्नुहुन्छ, जस्तै हिङ, टिमुरहरू यहाँहरूले राख्न सक्नुहुन्छ। त्यसपछि यसैमा हामी राख्दैछौँ अघि हामीले काटेर राखेको खुर्सानी। खुर्सानीलाई पनि एकैछिन फ्राई गरेपछि अनि हामी यसमा प्याज राख्छौँ। प्याजलाई एकचोटि चलाएर यसमा हामी बेसार र अलिकति नुन राख्छौँ। नुन अहिले राख्यो भने चाहिँ प्याज गल्नलाई हेल्प हुन्छ र यसलाई हामीले मजाले मिडियम टु हाई फ्लेममा मजाले चलाएर जबसम्म यो गोल्डन ब्राउन हुँदैन तबसम्म हामी मजाले यसलाई चलाई चलाई पकाउँछौँ, डढ्न चाहिँ भएन। हाम्रो च्यानलको नाम बिफोर you try हो। एज नेम सजेस्ट, यहाँहरूले कुनै पनि रेसिपी ट्राई गर्नुभन्दा अगाडि हामी त्यो रेसिपी ट्राई गर्छौँ, के के प्रब्लम आउँछ, त्यसलाई सल्युसन कसरी गर्ने र कसरी बेस्ट रिजल्ट यहाँहरूले निकाल्न सक्नुहुन्छ भन्ने कुरा हामी हाम्रो च्यानलमा ट्राई गर्छौँ, एक्सपेरिमेन्ट गर्छौँ। यहाँहरूले हाम्रो च्यानलभित्र गएर थुप्रै रेसिपी भिडियोहरू हेरेर यहाँहरूले पोसिबल मिस्टेक्सहरू अभोइड गर्न सक्नुहुन्छ। यहाँहरूलाई स्मुथ ग्रेभी चाहिन्छ भने चाहिँ यो स्टेजमा यहाँहरूले ब्लेन्ड गर्नुपर्ने हुन्छ यो प्याजलाई। हामीले चाहिँ यो रफ नै बनाएको भएर प्याजलाई यत्तिकै छोडेर यसैमा हामी टोमेटो प्युरी राख्दैछौँ। यसलाई एकछिन हामी मजाले चलाउँछौँ। प्याज भुट्दाखेरि यहाँहरूको अलिअलि टाँसिएको छ भने टोमेटो हालेपछि त्यो सबै निस्किन्छ। मसला चाहिँ हामी यसमा दुई स्टेजमा राख्छौँ। सुरुमा यो काश्मीरी रेड चिली, यसले कलर पनि राम्रो लिएर आउँछ। त्यसपछि यो चाहिँ जिरा धनियाँको धुलो मात्रै हामी मेन मसला पछाडि राख्छौँ र यसमा अलिकति नुन राखेर यसलाई हामी मजाले चलाउँछौँ र मिडियम फ्लेममा यसलाई छोपेर पकाउँछौँ। यसलाई हामीले मिडियम फ्लेममा 10-15 मिनट पकाइसकेपछि यसबाट तेल देखिन थाल्छ। त्यो भएपछि लगभग यो पाक्यो भन्ने हामीलाई थाहा हुन्छ। अब यो स्टेजमा हामी लसुन अदुवाको पेस्ट राख्दैछौँ। यसलाई चाहिँ हामी मजाले भुट्छौँ। हामीले यो सुरुमै राख्यो भने चाहिँ यसको स्मेल अथवा यसको टेस्ट जान्छ, त्यो भएर यो स्टेजमा हामी यो राखेर भुट्छौँ।
यहाँहरूले अनियन र टोमेटो अलिकति रफली चप गर्नुभएको छ भने चाहिँ यहाँहरूले यो स्टेजमा यसलाई म्यास पनि गर्न सक्नुहुन्छ। मैले यसमा थोरै चिकन मसला राखेँ, यहाँहरूले मिट मसला अथवा अरू कुनै मसला छ भने यहाँहरूले राख्न सक्नुहुन्छ। त्यसपछि यसलाई फेरि एकचोटि भुटिसकेपछि अनि यसमा हामी पानी राख्छौँ। अब यहाँहरूले पानी राख्दाखेरि चाहिँ आफूलाई चाहिने जति पानी राखेर एकचोटि नुन टेस्ट गर्नुहोस्, कम रहेछ भने त्यसमा थप्नु पऱ्यो। अनि हामीलाई चाहिने भन्दा आधा कचौरा अथवा एक कचौरा जति हामी एक्स्ट्रा पानी राख्छौँ, त्यो चाहिँ हाम्रो पछि हामीले यसलाई एकछिन सिमर गर्दाखेरि चाहिँ घटेर जान्छ। मैले चाहिँ यसमा अलिकति बटर राखेको छु, यो अप्सनल हो, यसको फ्लेभर मनपर्छ भने यहाँले राख्न सक्नुहुन्छ। हुन त ग्रेभीलाई कति पातलो या बाक्लो बनाउने भन्ने कुरा चाहिँ कसलाई कस्तो मनपर्छ भन्ने कुरा पनि हो, तर यहाँहरू धेरैजना हुनुहुन्छ भने चाहिँ यहाँहरूले प्याज र गोलभेडा अलिकति बढी राख्नुपर्ने हुन्छ। ग्रेभी भनिसकेपछि धेरै झोल नै भयो भने पनि त्यति राम्रो हुँदैन। हामीले अघि काटेर राखेको स्प्रिङ अनियनलाई हामीले माथिबाट छर्यौँ। हामीले अघि काटेर राखेको स्प्रिङ अनियनलाई हामी यहाँ राख्दैछौँ। एक चाहिँ यहाँहरूले नाइफको टुप्पोले काट्नुभयो भने एकदमै इजी हुन्छ, बिचबाट थिचेर काट्नु भने चाहिँ फुट्ने चान्स हुन्छ। र यो सबै काटेको एगलाई हामी ग्रेभीमा राखिदिन्छौँ। यो माथि फर्काएर राखे नि तल फर्काएर राखे नि खास फरक पर्दैन। मेन कुरा भनेको हामीले यसलाई ग्रेभीमा राखेर कमसेकम 15-20 मिनट चाहिँ छोपेर एकदमै लो फ्लेममा यसलाई यसरी सिमर हुन दियो भने यसको फ्लेभर एकदमै मजाले आउँछ। हामीले चाहिँ छोपेर यसलाई 25 मिनट जस्तो सिमर गऱ्यौँ। यहाँहरूले बिचमा एकचोटि चलाउन सक्नुहुन्छ, त्यो भयो भने फ्लेभर मजाले फैलिन्छ। त्यसपछि सर्भ गर्नुभन्दा अगाडि एकचोटि यहाँहरूले यसलाई मजाले चलाउनु पर्ने हुन्छ। अब यसको कलर चाहिँ यहाँहरूले के के राख्नुहुन्छ त्यो अनुसार अलिकति फरक पर्न जान्छ। हामीले चाहिँ बेसार र काश्मीरी रेड चिली पाउडर मात्र राखेको छौँ यसमा। घरमा बनाउँदाखेरि चाहिँ कलर भन्दा पनि टेस्ट म्याटर गर्छ, जुन चाहिँ यसको एकदमै अमेजिङ छ। यहाँहरूले जरुर ट्राई गर्नुहोला। यहाँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। कुकिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। Stay connected.